नमस्कार, जय श्री राधे। उद्देश्य हामी यहाँ आज उरिङवाट क्षेत्र हाम्रो गोलाघाट डिस्ट्रिक्टमा रोइका परिवारमा जुन भागवत पाठ गरिराखिएको छ, यसको उद्देश्य साह्रै राम्रो छ, मिठो छ। यो परिवारको एउटा राम्रो व्यवहार, विवेक र सनातनको प्रति धेरै राम्रो रुझान र यो परिवारदेखि आमालाई गवाउनु भएको एक वर्ष भयो र आमाको निमित्त उहाँहरूले यो भागवत पाठको आयोजन गर्नुभएको हो। र हाम्रो भागवतले के भन्छ भने भागवतजीले मृत्युपरान्त प्रेत आत्मालाई पनि मोक्ष प्रदान गर्ने एउटा सामर्थ्यता राख्छ हाम्रो सनातन परम्परालाई। त्यही क्रममा हामीले पनि यो आयोजना गरेका हौँ। किनभने हामीले आमा बुबालाई हामी जीवित हुँदा पनि हामीले सेवा गर्नुपर्ने हो, आध्यात्मिक गर्नुपर्ने हो। जीवित हुँदा आमा बुबाको धेरै सेवा होस् र जीवित भएका आमा बुबाको हामीले धेरै ख्याल राख्नुपर्ने र ती जीवित आमा बुबालाई हामीले खाना आहार इत्यादि राम्रो गरेर त्यस्तो हामीले गरेको छ भने मृत्युपरान्त पनि आमा बुबाको नाममा हामीले केही सत्कर्म गरेको छौँ, त्यो आमा बुबालाई प्राप्त हुन्छ भन्ने हाम्रो सनातन परम्पराको मान्यता। र हामीले यो घरकी जुन आमा रोइका परिवारकी आमाको स्वर्गवास भएको छ र भगवान्सँग प्रार्थना गर्नलाई हामी एकजुट भएका भागवतको मञ्चबाट कि किञ्चित कहीँ हामीले आमादेखि त्रुटि भुलहरू भएको थियो भने भगवान् क्षमा गरेर उहाँलाई आफ्नो चरणमा राखिदिनु भनेर हामीले प्रार्थना गर्ने एउटा भागवतको यो आयोजनको माध्यमले समग्र समाजलाई लिएर एकत्रित भएका र समाजमा एउटा राम्रो मेसेज पनि कि आमा बुबाको प्रति एउटा कृतज्ञता, जुन आमा बुबाले हामीलाई यो शरीर सुन्दर शरीर दिनुभयो, उहाँहरूको लागि एउटा शुभ कार्य इत्यादि गर्ने र समाजलाई हामीले राम्रो चिजहरू देखाउने, सिकाउने र यसले हामीलाई समाजलाई बाँध्छ पनि, एउटा डोरमा एकमुष्ट बाँधेर पनि राख्छ। सदैव हामी ग्रामवासी, क्षेत्रवासी एक जग्गा होइन्छ, एउटा प्लेटफर्ममा होइन्छ, यसले धेरै मेसेजहरू दिन्छ र त्यही अनेक उद्देश्यलाई लिएर हामीले आयोजना गरेका। जय श्री राम। हाम्रो सनातन आज धर्म परिवर्तनलाई एउटा मुद्दा बनाइएको छ कि हाम्रो सनातन परम्परामा छुवाछुत भएर हामी हेपाइत महसुस गरेर गएका हौँ भन्ने धेरै कुराहरू हामी सुन्न पाइन्छ। म त्यही मैले धेरै यस्तो परिवर्तन भएका भाइ बहिनीहरूलाई कुनै घरहरूमा गएर सोधे पनि हजुरले किन यसरी आफ्नो सनातन परम्परालाई छोडेर जो पूर्वजबाट मानिराखेको त्यसलाई छोडेर यता आउनुभयो भन्दाखेरि उहाँहरूले कतिपयले भन्नुभयो कि हामी सनातन परम्परामा हामीलाई सानो वर्ग ठुलो वर्ग त्यस्तो गरेर हामीलाई तोले र हामीलाई कहीँ न कहीँ हेपाइत महसुस भएर आएका भन्नुभयो। म के भन्न चाहन्छु भने यसमा हेपाइत महसुस यहाँ छुवाछुतको जुन कुरो भयो, बहाना भयो, त्यो बहुत राम्रो होइन। छुवाछुत वास्तवमा सनातनमा छैन। त्यो वर्ग विशेष कसैले चलायो, कहीँदेखि चलायो, किन चलायो मलाई पनि थाहा छैन। तर सनातनले के भन्छ भने जो भगवान्को भएदछ त्यो भगवान्को हो। यहाँ छुवाछुतको कुनै कुरो छैन। जसले श्री हरिनारायणको उपासना गर्छ, भक्ति गर्छ, जसको घरमा तुलसी छन्, भगवान्को सेवा पूजा पद्धति एक शङ्ख घण्टा बज्छ भने त्यहाँ छुवाछुत त्यो व्यक्तिसँग छुवाछुत कहिले हुन सक्दैन। जो पवित्र छ त्यो अछुत हुनै सक्दैन। कुनै पनि त्यो मान्छे जन्मिएर ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र इत्यादि हुने कुरो आएन। मान्छे कर्मले आफूलाई तल र माथि राख्न सक्दछ र कुनै वर्ग पनि माथि माथिल्लो श्रेणीमा पनि हुन सक्दछ। त्यस्ता उदाहरण हाम्रा धेरै छन्। हाम्रा ऋषिमुनिहरूमा पनि हामीले अनेक ऋषिहरूलाई देखिन्छ जसको गर्भहरूलाई हेर्नु भने त्यो आजको भाषामा भन्नु भने छुवाछुत गर्भबाट जन्मिनु भएको त उहाँहरू ऋषिको एउटा दर्जा प्राप्त गर्नुभएको छ र हाम्रो सनातनमा त्यस्तो छैन। र अर्को म के कुरो भन्न चाहन्छु भने छुवाछुत भएर हामी गएका भने भगवान्ले त कहिले भन्नुहुन्न कि तेरो हातको म खान्न भनेर। जुन भगवान् शिवलाई रामकृष्णलाई हामीले पुजेर आएका छौँ, कुनै धर्म कुनै वर्गले पनि भगवान्लाई भोग लगाउन पाएको छ र कुनै एउटा व्यक्तिले मैले छोएको खाना खाएन भन्दैमा के मैले आफ्नो शिवलाई छोडिदिने, मैले मेरो रामलाई कृष्णलाई छोडिदिने? त्यो व्यक्तिलाई चाहिँ त्याग्नुपर्ने वास्तवमा। जसले छुवाछुत भनेर हाम्रो हातको खाना खाँदैन भने त्यो व्यक्ति त्याग्नुपर्ने हो न भगवान् त्याग्नुपर्ने हो? भगवान्लाई त्याग्ने होइन, धर्म त्याग। धर्म सनातन हाम्रो बल हो, हाम्रो एउटा जीवन जिउने शैली हो, एकदम बहुत मजबुत शैली हो। मैले अघि कथामा पनि यसलाई निवेदन गरेको थिएँ। यो एउटा बहुत श्रेष्ठ विशुद्ध परम्परा हो जो मान्छेलाई मानवता निर्माण गराइदिन्छ र यसलाई छोडेर अरूतिर जाने होइन। कुनै व्यक्तिले हामीलाई हेप्छ, हाम्रो हातको खाँदैन भने त्यो व्यक्तिलाई चाहिँ हामीले त्याग्नुपर्छ, न कि भगवान् शिव र रामकृष्णलाई त्याग्ने हो। र म यो भन्न चाहन्छु आउँदो पिँढीहरूलाई पनि योलाई राम्ररी केलाएर हेर्नु र यसलाई जिउनु, राम्ररी सनातनलाई जिउनु। सनातनमा बहुत सुख छ। र मैले कतिपयलाई यस्तो पनि सोधेँ किन परिवर्तन हुनुभएको भन्दा कतिपयले बाइबल पढेर इत्यादि गरेर मलाई साह्रै राम्रो लाग्यो र म आएको गुरुजी भने। मैले बाइबल पढ्नुभन्दा अगाडि हजुरले गीता पढ्नुभयो भनेको छैन पढेको, भागवत रामायण केही पढ्नुभयो भने केही पनि पढ्नु भएको छैन। त्यो बाइबल पढ्नु अगाडि व्यक्तिले भागवत गीता, श्रीमद् भागवत अथवा रामचरित मानस आदि पढेको थियो भने सायद त्यो व्यक्ति जाने रहन्छ। र हामीलाई नलेजको कमी भएकाले सनातनमा कति मधुरता छ, सुख छ, जति आनन्द छ, त्यो उहाँले पढेर प्राप्त गर्नु भएन र आज अनायास कसैले आएर बाइबल पढाइदियो अथवा बाइबलको दुईवटा लाइन सुनाइदियो, आएर इङ्ग्लिसमा गाना आदि गाइदियो भने उहाँहरूलाई लोभिनु भयो। वास्तवमा कन्भर्ट हुनुभन्दा अगाडि जुन धर्ममा हामी छौँ त्यसलाई पढ्नु चाहिँ पर्ने, हामीहरूले त्यसलाई पढ्नु, त्यसमा बहुत स्वाद र सुख छ, यसलाई बुझ्ने प्रयास गर्नुपर्छ। र म आउँदो पिँढीलाई पनि यही भन्छु, यो छुवाछुतलाई चाहिँ बिल्कुल नकारिदिनु। छुवाछुत नामक चिज छैन हाम्रो समाजमा, हाम्रो धर्ममा कहीँ पनि छैन। म पुनः भन्न चाहन्छु, कसैले छुवाछुतको बहाना गर्छ भने त्यो व्यक्ति नै गलत हो र त्यो व्यक्तिलाई त्यागिदिनुपर्छ, भगवान्लाई त्याग्ने चाहिँ होइन हामीहरूले। अवश्य मेरो स्थान चाहिँ म कार्बी आङलङ हो। कार्बी आङलङमा भागवत धाम नामक आश्रम छ, त्यही आश्रमको सेवक म सेवा गरिरहेको छु र मसँग धेरैजना जोडिनु भएको छ र हामी ठुलो एउटा परिवार, भागवत परिवार भएर त्यो भागवत धामको सेवा सत्कार हामी गरिरहेका छौँ र भागवत धामको माध्यमले सनातनको सेवा अत्याधिक होस् र सनातनलाई बल प्राप्त होस् र भगवानको भक्ति मान्छेमा आओस् र आज भड्किरहेको जुन हाम्रो युवा पिँढी छ त्यो युवा पिँढीलाई हामीहरूले एउटा सूत्रमा बाँध्न सकौँ भनेर मेरो प्रयास र प्रयत्न भागवतको यो व्यासपीठबाट म पनि त्यही बहुत जोडले म प्रयास गरिरहेको छु कि हाम्रो युवा पिँढीलाई धेरै मेसेजहरू जाओस्, साइन्टिफिकली बुझाउन सकौँ। र आज नानी केटाकेटीहरू अलिअलि साइन्सहरू पढेका छन्, उहाँहरूलाई काहीँ भ्रमहरू भइराखेको छ र साइन्स र सनातनलाई मैले जोडेर, जो गीता र वेदलाई जोडेर उहाँहरूलाई बुझाउने धेरै प्रयास गरिरहेको छु। यो क्रममा मसँग साथ दिने धेरैजना हुनुहुन्छ र साथ दिइराख्नु भएको छ र हजुरलाई धेरै धन्यवाद। यो टाइम 60 असमदेखि हजुरहरूले कभरेज गरिराख्नु भएको छ र हजुरले कभरेज गरेमा धेरै राम्रो लाग्यो र हजुरको च्यानलहरू हामी पनि हेरिराखिन्छ र साह्रै राम्रो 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 मुद्दाहरू उठाइराख्नुहुन्छ। यसको लागि धेरै धेरै धन्यवाद र पुनः हजुरको सम्पूर्ण टिमलाई धन्यवाद। राधे राधे।